आगामी सोमबार हुने स्थानीय तहको तेस्रो चरणको चुनाव अन्तर्गत 8वटा जिल्लामा उचित सुरक्षा व्यवस्था मिलाइएको सरकारले जनाएको छ। केन्द्रीय सुरक्षा रणनीति अनुसार नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र राष्ट्रिय अनुसन्धान विभागका कर्मचारी गरी 4 घेरामा सुरक्षा व्यवस्था मिलाइएको सरकारको भनाइ छ। सरकारले 2 नम्बर प्रदेशका 8वटा जिल्लामा करिब 60,000 सुरक्षाकर्मी परिचालन गरेको छ। 2 नम्बर प्रदेशका प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा जिल्ला सुरक्षा समितिले सुरक्षा योजना बनाएर कार्यान्वयन गरेको सरकारी भनाइ छ। सरकारले चुनावी सुरक्षाका लागि भन्दै बारा र पर्सामा 2वटा हेलिकप्टर तयारी अवस्थामा राखेको जनाएको छ।
सबै राजनैतिक पार्टीहरू मतदानमा सामेल भएका छन्, चुनावमा भाग लिएका छन् र जनताको आतुरता छ। यही नै सुरक्षाको मूल आधार हो र त्यसलाई सहजीकरण गर्नका लागि, थप समस्याहरू आउन नदिनका लागि नेपाल सरकार गृह मन्त्रालयले केन्द्रीय सुरक्षा योजना निर्माण गरेर त्यसलाई जिल्ला स्तरका सबै सुझावहरू सहित परिमार्जित गरेर कार्यान्वयन गरिरहेको छ। आवश्यक ठाउँमा आवश्यक मात्रामा सुरक्षाको व्यवस्था मिलाइएको छ। नेपाल प्रहरीको पहिलो घेरा, सशस्त्र प्रहरीको दोस्रो घेरा, नेपाली सेनाको तेस्रो घेरा सहितको सुरक्षा व्यवस्था र अनुसन्धान विभागको आफ्नो अर्को चौथो घेराको रूपमा रहेर सुरक्षा व्यवस्था मिलाई।
सोमबार हुने चुनावका लागि शुक्रबार रातिदेखि नै मौन अवधि सुरु भइसकेको छ। निर्वाचन आचार संहिता अन्तर्गत निर्वाचन आयोगले मतदाता रहेका मन्त्री बाहेक अन्य मन्त्रीलाई 2 नम्बर प्रदेशमा नबस्न आग्रह गरिसकेको छ। सरकारले भने आचार संहिता पालन गरेको भन्दै कसैले उल्लङ्घन गरेको भए निर्वाचन आयोगले छानबिन गर्नुपर्ने बताएको छ। सरकारले चुनावका लागि सुरक्षाको सबै प्रबन्ध मिलाइएको भन्दै निर्धक्क भएर चुनावमा सहभागी हुन आग्रह समेत गरेको छ।
सरकारले आचार संहिता पालना गरेको छ। कुनै व्यक्ति विशेषले उल्लङ्घन गरेको भए त्यसको अनुगमन निर्वाचन आयोगले गरेको छ। आचार संहिताको अनुगमन गर्ने जिम्मेवारी सरकारको होइन, निर्वाचन आयोगको हो। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन हुँदा सरकारको आवश्यक सहयोग माग्दा सरकारले दिइराखेको छ र आचार संहिताको पनि 11 ठाउँ कतै उल्लङ्घन भएको हुनसक्छ। निर्वाचन आयोगले विभिन्न ठाउँमा चेतावनी दिएको भन्ने कुरा मैले पनि सुनेको छु। त्यो पाटो निर्वाचन आयोगको पाटो हो, बाँकी सुरक्षाको पाटो सरकारको पाटो हो।
प्रदेश नम्बर 2 का 8 जिल्लाका 136 स्थानीय तहका लागि सोमबार निर्वाचन हुँदैछ। एउटा महानगर, 3 उपमहानगर, 73 गाउँपालिका र 59 गाउँपालिकामा 36,318 जना उम्मेद्वारले प्रतिस्पर्धा गर्दैछन्। सगरमाथा टेलिभिजनका लागि अमृतराज काफ्ले, काठमाडौँ।